स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 भिंग्री बजारमा सडक विस्तारको योजनाहरू अगाडि बढिरहेको छ। यो योजनाहरू किन गर्न आवश्यक परेको?
यो सबभन्दा त पहिला तपाईँको यो अहिले त ठुलो भइसक्यो होइन। पहिला हेर्नुहुन्थ्यो भने यो तपाईँको जम्मा 3 मिटरको थियो। दुर्घटनाको एकदम ठुलो भनौँ न त्यो भावनाले हामीले चाहिँ अब त्यसलाई चाहिँ एक्सपान्ड गर्नुपर्छ भन्ने हिसाबले मैले पहिल्यैदेखि अब म पनि यहीँको बासिन्दा भएको हुनाले प्रतिनिधि हुनुभन्दा पहिला त्यो सोच चाहिँ थियो, यो चाहिँ हुनुपर्छ। फेरि अब अन्यत्र ठाउँ घुम्न हिँड्न पनि हिँडिन्छ के अरे होइन, त्यहाँ देख्दाखेरि पनि हाम्रो ठाउँ पनि यस्तो हुनुपर्छ है। सडक विस्तार हुँदाखेरि तपाईँको भनौँ न दुर्घटनादेखि ल्याएर अब भनौँ न हरेक कुराहरूबाट बेनिफिटहरू हुन्छ भन्ने हिसाबले नै यो सोच चाहिँ आएको थियो।
यो योजना सम्पन्न गर्नको लागि चाहिँ कुन कुन क्षेत्रबाट कस्तो सहयोग पाउनु भएको?
यो योजना सम्पन्न त भइ त सकेको छैन। अब सुरुवाती चरणको यो पहिलो चरणको चाहिँ सिद्धि हो भनौँ न। जिमुरपाटादेखि चौकीसम्मको बेस चाहिँ हामीले 12 मिटर गरिसक्यौँ। यस चाहिँ तपाईँको के छ भने सडक डिभिजन, सर्वप्रथम त सडक डिभिजनको त्यतिखेर तत्कालीन डिसाब राजीव श्रेष्ठज्यू अनि कमल पुन इन्जिनियर सरहरू, उहाँहरूसँग एउटा सहकार्य भयो। सहकार्य हुँदा उहाँहरूले एकदम ठुलो हेल्प गर्नुभयो। अनि त्यही डिजी साहबसँगै हामी सडक डिभिजन काठमाडौँ पुगेको थियौँ। बजेट व्यवस्थापन भएपछि यो चाहिँ होइन सहज रूपले बजेट व्यवस्थापन चाहिँ अब सडक डिभिजनबाट भयो। अनि यहाँ चाहिँ जनताहरू फेरि अब प्रायः हामी आफन्तीहरू पनि थियौँ, अनि नबुझ्ने मान्छेहरूलाई पनि हामीले भनौँ न सडकको मापदण्ड चाहिँ सडक ऐन अनुसार चाहिँ सडकले जति बेला पनि तपाईँको सेन्टरबाट 6 मिटर दायाँ 6 मिटर बायाँ चाहिँ जति बेला पनि फाल्न सक्छ। त्यो 21 मिटर 22 मिटरको भन्दा पनि त्यो 6 दुना 12 मिटर चाहिँ सडकको ऐन अन्तर्गत तपाईँको सायद 2031 सालको उसमै छ होला, मैले हेरेको थिएँ। त्यो अनुसार त्यो बुझाउँदा जनताहरूलाई हामीले बुझाउँदा जाँदाखेरि सबैले बुझिदिनु भयो, सहजै तरिकाले बनाइयो भनौँ न।
यो बाटो भएर रोल्पा जिल्ला जाने बाटो पनि हो, प्युठानको प्रमुख पर्यटकीय स्थल स्वर्गद्वार जाने बाटो पनि हो।
हजुर हजुर,
यो क्षेत्रमा पुरानोदेखि सडक क्षेत्रदेखि भित्र पर्ने क्षेत्रमा पनि स्थायी संरचनाहरू, घरहरू लगायतका संरचनाहरू निर्माण थिए।
थिए
त्यो चिजलाई हटाउने विषयमा चाहिँ यहाँको स्थानीय
एकदम पोजिटिभ भाइब्स नै आयो भनौँ न, पोजिटिभ तरिकाले नै सोचिदिनु भयो उहाँहरूले। थियो नि तपाईँको घर सार्ने भनौँ न, प्युठान जिल्लामा पहिलोपल्ट घर पनि सारियो होइन, 3-3 फ्ल्याटको तपाईँको ठुलो घर सारियो हाम्रो राजकुमार भाइको होइन। अब तपाईँको करोडौँ रुपियाँको लगभग हानि नोक्सानी भयो तपाईँको गर्दाखेरि, तर हामी सबै एउटा दाजुभाइ हाम्रै लागि हो है भन्ने हिसाबले बुझिदिनु भयो स्थानीयहरूले होइन। त्यसले गर्दा चाहिँ एकदम सहज सजिलो तरिकाले भयो भनौँ न। अहिले पनि तपाईँ माथि चौकीतिर गएर हेर्नुभयो भनेपछि त्यहाँ चाहिँ तपाईँको अझै भत्काउँदैछन् होइन। अब भनौँ न यो हाम्रो हो, हाम्रो लागि हो भनेर सोचिदिएपछि एकदम सजिलै हुँदो रहेछ। अब पहिला चाहिँ अलिकति गाह्रो भयो, अहिले चाहिँ तपाईँको खास अब सबैले एउटा मेन्टालिटी बनाइसक्नु भएको छ। जस्तो अहिले बाँझीहरू गोठ्याङतिर पनि गर्दैछौँ होइन, त्यतातिर पनि उहाँहरूले सहज रूपले एक्सेप्ट गरेको कुराहरू चाहिँ।
हस्, धन्यवाद।
Thank you.